रेडियो कार्यक्रम उज्यालो किरणका लागि ग्रेस एफएमको स्टुडियोमा आज हामीसँग हुनुहुन्छ विगत 25 वर्षदेखि क्रिस्चियन चलचित्रका क्षेत्रमा योगदान पुर्याउनुभएका आदरणीय चलचित्र निर्देशक अरुण जङ शाही ठकुरी। उहाँले क्रिस्चियन जगतमा बाइबलको दृष्टान्त, असल गोठालो, 100 डेज, वृत्तान्त लगायतका थुप्रै चलचित्रहरू ल्याई सुसमाचारमा टेवा पुर्याउनु भएको छ। आउनुहोस् उहाँसँगको बातचित अगाडि बढाउँ।
वास्तवमा म चाहिँ एउटा क्रिस्चियन फ्यामिलीबाट नै हो।
हजुर।
मेरो बुवा आमा अनि त्यहाँभन्दा अगाडि पनि जति पनि हुनुहुन्थ्यो हामी क्रिस्चियन फ्यामिलीबाटै हामी आएका हौँ।
हजुर। हजुर।
तर पनि प्रभुसँगको इन्काउन्टर चाहिँ एउटा समय थियो, जुन समय चाहिँ अब त्यो समयमा म अलिकति सेकुलर कुराहरूमा बढी आबद्ध भएर हिँडेको समय थियो। अनि एक दिन चाहिँ हामी म्युजिक क्षेत्रमा थियौँ, अनि त्यो म्युजिक क्षेत्रमा चाहिँ हामी गीत गाउने क्रममा चाहिँ अचानक एकचोटि मलाई कसैले धक्का दिएको मैले फिल गरेँ क्या। अनि त्यो समयपछि चाहिँ अचानक लाइफमा परिवर्तन भयो। अनि मैले जति पनि पास्टमा सेकुलर कुराहरू गर्थेँ त्यो कुराहरूलाई चाहिँ अलिकति कम गर्दै अलिकति प्रभुको कुराहरूलाई म जोड दिन थालेँ। अनि त्यो हुनुमा पनि फेरि एउटा के थियो भने म अलिकति यङ उमेरमै भएको कारणले गर्दाखेरि मेरो बुवा बित्नुभयो। अनि बुवा बितिसक्नु भएपछि त्यही समयमा मैले मेरो बुवाको रिप्लेसमा चाहिँ मैले जब पाएँ। अनि त्यही जब गर्ने क्रममा चाहिँ त्यो चाहिँ एउटा क्रिस्चियन संस्था थियो, युनाइटेड मिसन टु नेपाल। अनि त्यो संस्थामा अब अभियसली हाम्रो होइन के भन्छ क्रिस्चियन कुराहरू घुसिएको हुन्छ नि त। अनि त्यहाँबाट नि अलिकति सिक्ने मौकाहरू पाउँदै गएँ। अनि मैले आफूलाई अलिकति परिवर्तन पाएँ। त्यसरी मेरो जीवन चाहिँ अगाडि बढ्यो भनौँ न।
तपाईँ क्रिस्चियन फ्यामिलीमा हुँदै गर्दाखेरि पनि जुन तौरबाट प्रभुसँगको एउटा निकटता हुनुपर्ने थियो विश्वासी जीवनमा, त्यो थिएन भन्नुभयो होइन?
त्यो थिएन, हजुर।
के कस्तो थियो जीवन चाहिँ एकचोटि सम्झिनु पर्दाखेरि त्यो बेलाको समय?
अनि अब त्यो बेलामा त एकदमै यङ्स्टर, धेरै नै उयो थियो होइन, के अरे जवान अवस्थामा थियो। घरमा सबै कुराको पुग थियो अनि हरेक कुरा पाएको थियो नि त। अनि त्यो क्रममा पनि कस्तो भन्दाखेरि मेरो आमा बुवाहरू एकदमै राम्रो क्रिस्चियन हुनुहुन्थ्यो, एकदमै राम्रो परिवारबाट हुनुहुन्थ्यो। तर म चाहिँ अब त्यो मातेको भन्छ कि के भन्छ नि, अलिकति त्यो फ्यामिलीमा पनि अब त्यो सबै कुरा भएर मातिन्छ नि मान्छेहरू। त्यो भएपछि चर्च जाने, तर चर्चमा पुरा बस्न मन नलाग्ने, धेरै कुराबाट कस्तो भने अलिकति टाढा टाढा जस्तो कि प्रभुबाट टाढा सिधै भन्नुपर्दाखेरि। अनि त्यस्तो कुराहरू भएको कारणले गर्दाखेरि मलाई के थाहा पनि थिएन कि चर्च जान्थ्यो, शनिबार चर्च जानुपर्छ भन्यो, चर्च गइन्थ्यो, आइन्थ्यो, त्यति हो कि बाँकी केही पनि थाहा थिएन। पछि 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 बुझ्दै गएँ। एउटा वर्सिप प्रोग्राम थियो, त्यो वर्सिप प्रोग्राममा चाहिँ म सानैदेखि गिटारहरू बजाउँथेँ, म्युजिकतिर पनि थिएँ। अनि मलाई दाईहरूले चाहिँ लानुभयो कि उहाँहरूसँग इन्भल्भ गराउनलाई। अनि म स्टेजमा गएर मैले बजाएँ। अनि बजाउने क्रममा चाहिँ अचानक मलाई चाहिँ वर्सिप भइरहेको थियो। म त बुझ्थेन पनि कि वास्तवमा त्यो वर्सिपहरू गर्दाखेरिको त्यो फिलिङ्सहरू हुन्छ नि, त्यो प्रभुको छुवाईहरू केही पनि बुझ्थेन, बजाउने मात्रै हो भन्ने खालको त्यो हुँदै थियो। अनि अचानक त्यो बज्ने क्रममा चाहिँ कसैले पछाडिबाट झट्का हानेको जस्तो महसुस भयो, हिर्काएको जस्तो, जिरिङ्ग एउटा करेन्ट लागेको जस्तो हुन्छ नि। तत्काल त्यतिखेर नै मैले जुन तरिकाले बजाइरहेको थिएँ पहिला, अनि त्यो ठ्याक्कै त्यो हुने बित्तिकै मैले अलिकति आफूमा त्यहीँनिर नै मैले परिवर्तन देखेँ क्या। अनि त्यो सकिसकेपछि म धेरै धेरै दिनसम्म चाहिँ अलि आफूलाई एउटा गुमसुम जस्तो हुन्छ नि, एउटा साइलेन्स टाइपको महसुस गर्न थालेँ। अनि बिस्तारै मनमा त्यो किसिमको एउटा थट्सहरू आउन थाल्यो कि अब मैले गीत त गाउनुपर्छ, कतिवटा कार्यक्रमहरू पनि गर्नुपर्छ, तर उहाँको लागि गर्नुपर्छ भन्ने खालको हुन्छ नि, त्यो स्लाइटली त्यो खालको कुराहरू आयो। कम्प्लिटली आएको चाहिँ होइन, तर स्लाइटली चाहिँ आयो। तर त्यसलाई नै मैले बिस्तारै बिस्तारै अगाडि बढाउने क्रममा ठ्याक्कै मेरो बुवा बित्नु भएपछि चाहिँ अनि मैले क्रिस्चियन संस्थामा म जम्प गरेँ नि त होइन। गइसकेपछि त्यहाँ पनि फेरि कस्तो भने लाइफमा थोरै चेन्जेसको कुराहरू के त्यो आएपछि अनि त्यहाँबाट पनि मलाई गाइड भयो, प्लस मेरो एउटा टाइम टेबल पनि मिल्यो। अनि म क्रिस्चियनहरूसँग काम गर्न थालेँ नि त। गरेपछि त अटोमेटिकली अब अलिकति चेन्जेस त आइ नै हाल्छ।
हजुर।
अनि त्यसरी नै परिवर्तन हुँदै गयो। म जुन युनाइटेड मिसन टु नेपालमा मैले जोइन गरेँ, गरिसकेपछि म त्यहाँ एउटा कम्युनिकेसन सेक्सन थियो, त्यहाँ म जोइन भएको थिएँ।
हजुर। हजुर।
अनि भइसकेपछि चाहिँ उहाँहरूले मलाई 6 मन्थ्सको ट्रायल पिरियडमा राख्नुभयो। अनि त्यो ट्रायल पिरियडमा उहाँहरूले मलाई 2-3 वटा उयो दिनुभयो क्या, कामको कुराहरू, त्यो चाहिँ मैले गर्नुपर्ने। इन्टर्नसिप जस्तो अहिले भन्दाखेरि चाहिँ इन्टर्नसिप भन्छ होइन, त्यतिखेर चाहिँ अब ट्रायल भन्छ होइन। अनि त्यो इन्टर्नसिपको बेलामा मैले चाहिँ 2-3 वटा छोटो छोटो डकुमेन्ट्रीहरू बनाउनु पर्ने। अनि हुन त मलाई केही आइडिया त थिएन, तर पनि सिक्ने क्रममा त्यहीँ सिक्दै गरिरहेको थिएँ। गर्दाखेरि चाहिँ फर्स्ट मेरो भिडियो भनेको चाहिँ मैले how to make a sel roti भन्ने चाहिँ एउटा from the beginning to end देखाउनु पर्ने कि, त्यो चाहिँ मैले मेरो बसलाई देखाउनु पर्ने। मैले बनाएँ, बनाएपछि उहाँ खुसी हुनुभयो। अनि त्यसपछि उहाँहरूले अब तपाईँ चाहिँ हामीसँग फुल टाइम वर्कर भएर काम गर्नुपर्छ भनेर मलाई त्यहाँ अडियो भिजुअल सेक्सनमा हालिदिनु भयो। अनि हालिसकेपछि धेरै जबहरू त्यहाँ आयो, धेरै कुराहरू आयो, कामहरू आयो। अनि आउने क्रममा चाहिँ मैले त्यहाँको डकुमेन्ट्रीहरूमा आफ्नो हात हालेँ, सुरु गर्न थालेँ। सुरु गर्दै गर्दाखेरि मनमा एउटा के आयो भने अब मैले यत्रो कामहरू गरिसकेँ, अब मैले एउटा क्रिस्चियन फिल्म बनाउनुपर्छ भन्ने मनमा आयो कि। अनि त्यो धेरै अगाडिको कुरा है, धेरै अगाडिको कुरा। अनि when I was 19 हो कि 20 इयर्स ओल्ड थिएँ है म त्यतिखेर।
हजुर।
अनि बनाउँछु नि त, एउटा बनाऊँ न त भनेर मैले सुरु गरेँ। त्यतिखेर त क्यामेरा पनि ठुल्ठुलो हुन्थ्यो। बनाएँ। अनि बनाइसकेपछि गस्पल फर एसिया जुन GFA भन्ने थियो, उहाँहरूले त्यो मुभी किन्नुभयो। त्यसपछि किनिसकेपछि त्यतिखेर नारायण शर्मा हुनुहुन्थ्यो। अनि उहाँले मलाई भन्नुभयो, हाम्रो यो क्रिस्चियन क्षेत्रमा फर्स्ट मुभी हो भाइ, तपाईँले गर्नुभएको छ, हामीलाई एकदम खुसी लाग्यो भनेर भन्नुभयो। अनि त्यो शब्दले पनि मलाई इन्करेज भयो। अनि त्यो फिल्म चाहिँ अब त्यतिखेर कता लगेर देखाउने यताउता केही हुन्थेन, उहाँहरूले क्यासेट चाहिँ डिस्ट्रिब्युट गर्न थाल्नुभयो। डिस्ट्रिब्युट गरेपछि मलाई अलिअलि पैसा दिनुभयो। अनि मैले के सोचेँ भने ओहो, यसबाट मलाई इन्कम पनि हुँदो रहेछ, प्लस प्रभुको काम पनि भयो, यसलाई कन्टिन्यू गर्दा कस्तो होला भन्ने सोच आयो कि। अनि त्यो बनाएको लगत्तै आफ्टर 2 इयर्स मैले अर्को फिल्म गरिदिएँ फेरि, आफ्नै लगानीमा, आफ्नै स्क्रिप्टमा, सबै आफ्नै तरिकाले, आफ्नै होम प्रोडक्सन भनौँ न, त्यसरी मैले गरेँ।
हजुर।
त्यो गरेपछि त्यो पनि राम्रो भयो है, त्यो पनि उहाँहरूले लिनुभयो। अनि त्यो त्यतिखेर सिडीको जमाना आयो, अनि फेरि सिडीमा पनि कपी भयो, अनि किन्न थाल्यो मान्छेहरूले, हेर्न थाले, राम्रो इम्प्याक्टहरू आउनु थाल्यो। त्यसपछि फेरि ओके, अब म यसपछि चाहिँ अब मैले बाइबलको दृष्टान्तहरू गर्नुपर्छ भनेर फेरि त्यसमा लागेँ। गर्दै गर्दै जाँदाखेरि त थुप्रो फिल्म भइसकेको छ कि, झन्डै 9-10 वटा फिल्म बनाइसकेको रहेछु। अनि प्रायः जसो चाहिँ मैले आफ्नै लगानीमा गरेँ मुभीहरू चाहिँ। अनि त्यो पनि मेरो एउटा सुरुवात हो होइन, त्यतिखेर गरेको कुराहरू। लास्ट इयर 2 वर्ष अगाडिसम्म पनि मैले फिल्म बनाइरहेको थिएँ, अहिले अलिकति ग्याप भएको छु, अब फेरि बनाउँछु भन्ने योजना छ। त्यो फ्ल्यासब्याक गरेर हेर्दाखेरि त अहिलेभन्दा त कता हो कता रमाइलो थियो कि त्यो टाइममा होइन, एकदमै प्रभावकारी भनौँ न।
हजुर।
कतै मुभी देखाउन गयो भने पनि अब कुनै कुनै संस्थाहरू थियो हाम्रो क्रिस्चियन संस्थाहरू, उहाँहरूले चाहिँ मुभीहरू कलेक्सन गर्ने अनि लिएर जाने देखाउने, अनि गाउँभरिको मान्छे त्यहाँ जम्मा भएर ग्राउन्डमा हेर्ने त्यो खालको चलन थियो नि त।
हजुर।
अनि एकदम त्यो सोच्दाखेरि नि कस्तो सपना जस्तो लाग्छ कि, एकदम इन्ट्रेस्टिङ टाइम के, एकदम रमाइलो पल थियो कि। अनि मुभी भनेपछि मान्छेहरूले अब कताबाट ल्याएर कसरी हेर्ने त्यो खालको सोचहरू थियो नि, अब अहिले त छैन, सोसियल मिडियामा अब सबै आउँछ होइन।
हजुर।
मेरो मुभीहरू बनेको मुभीहरूबाट 3 जनाले प्रभुलाई पाएको छ अहिलेसम्म मेरो रेकर्डमा।
हजुर।
मैले आफैले क्यामेरा किनेपछि क्यामेरामा यति क्रेजी भयो कि अब मलाई के न के नबनाइकन हुँदैन भन्ने खालको सोचाइहरू। अनि चुनौती त अवश्य आउँछ नि, चुनौती भन्ने कुरा त तपाईँको हर स्टेपमा आउँछ। अब रुपियाँ पैसाको कुरा आउँछ, कलाकारहरूको कुरा आउँछ, अब त्यसलाई बनाउनु त बनाए, बनाएर देखाउने कसरी, कहाँ लाने भन्ने चुनौती त आउँछ नि। तर त्यस्तो एकदमै गाह्रो खालको चाहिँ आएन होइन, केही सामान्य कुराहरू आए जसलाई चाहिँ मैले अब त्यसलाई ट्याकल गर्दै अगाडि बढाउन सकेँ भनौँ न। मेरो अनुभवमा मैले त्यस्तो खालको दुःख कष्टहरू झेलेर आउनु परेन, किनभने म सबैसँग मिल्थेँ, मेरो आफ्नै प्रोडक्सन थियो, जसले गर्दाखेरि मैले कम लगानीमा नि मुभी बनाउन सक्थेँ त्यो टाइममा। अहिले पनि छ। अब अहिलेकोहरू चाहिँ अहिलेको जेनेरेसनमा कस्तो भने कति छन् हाम्रा जेनेरेसनको मान्छेहरू जुन फिल्म मेकिङमा अगाडि बढ्न खोज्छ, तर उहाँहरूसँग रुपियाँ पैसा हुँदैन, गाह्रो अवस्था छ। र त्यस्तो खालको व्यक्तिहरूले चाहिँ पक्का ठाउँ खोज्नुहोस्, राम्रो मान्छेलाई समात्नुहोस्, जसले गर्दाखेरि तपाईँहरूलाई केही कुरामा सहयोग हुन सकोस् होइन। कतिले त तपाईँहरूलाई उठ्नु पनि दिँदैन होला, गाह्रो अवस्था पार्छ होला, तर त्यसको अर्थ त्यो होइन कि तपाईँले आफ्नो भिजनलाई बिर्सिने। राम्रो तरिकाले राम्रो टिम बनेर अगाडि बढ्न सक्यो भने खास गाह्रो चाहिँ छैन जस्तो लाग्छ है मलाई। मैले अहिलेसम्म काम गरेको लगभग 8-10 वटा मुभीमा तिनवटा मुभीको इम्प्याक्ट चाहिँ धेरै राम्रो परेको थियो। एउटा चाहिँ बाइबलको दृष्टान्त, त्यसमा चाहिँ विभिन्न स्टोरीहरू दृष्टान्तहरूलाई लिएर मैले टुक्रा टुक्रा गरेर बनाएको थिएँ।
हजुर।
एउटा चाहिँ असल गोठालो अनि एउटा 100 डेज भन्ने मुभी। यो तिनवटा मुभी गर्दै गर्दाखेरि चाहिँ मैले एकदमै राम्रो रेस्पोन्सहरू पाएको थिएँ। अनि इन्करेजमेन्टको कुराहरू, रेस्पोन्सको कुराहरू विभिन्न ठाउँमा देखाएको थियौँ कि हामीले, यहाँ मात्रै सीमित नभएर। अनि कति कपीहरू त हामीले आउट अफ कन्ट्री पनि पठाएको थियौँ। अनि त्यो कुराहरूबाट चाहिँ राम्रो रेस्पोन्स प्लस राम्रो कमेन्ट्सहरू, मान्छेहरूबाट फोन कल्सहरू आएको थियो। अनि धेरै खुसी लाग्थ्यो, एकदमै खुसी। अनि त्यसरी भइराख्यो भने चाहिँ मुभी बनाउनलाई पनि इन्करेज मिल्दो रहेछ कि। अनि ल अब यस्तो भएको छ, अब नेक्स्ट टाइम फेरि गरौँ न त भन्ने खालको त्यो भएको थियो।
हजुर।
म लगायत मेरो टिमलाई नै, मलाई मात्र होइन टिमलाई नै त्यो खालको कुराहरू आएको थियो।
हजुर।
अनि हामी कति ठाउँमा त हामी कलाकारहरू नै गएर एटेन्ड नै भएको थियौँ फिल्म सोमा। अनि हामी सबैजना सँगै बस्या हुन्थ्यौँ अडियन्सहरूसँगै। अनि सकेपछि उहाँहरू आउने, हामीसँग फोटो खिच्ने, त्यसपछि इन्टरेक्सन गर्ने कुराहरू त्यस्तो भएको थियो। अनि खुसी सबैजना।
यो जस्तो चलचित्रबाट प्रभुको सन्देश, येशू ख्रीष्टको सन्देश दिन कतिको चुनौती छ? किनभने अन्य सामग्रीहरूबाट हामीले पनि त्यही कुराहरू मान्छेहरूलाई बुझाउन खोजिरहेका हुन्छौँ, पाप क्षमा मुक्तिको कुराहरू। चलचित्रबाट चाहिँ यो सुसमाचार कतिको चुनौती छ, कतिको यसमा सहजता छ, के देख्नु भएको छ हजुरले?
यस्तो हो सर, अब हाम्रो फिल्म मेकरहरूले कुन उद्देश्यले बनाउँछ त्यो मलाई थाहा छैन, तर मेरो चाहिँ एउटै मात्र उद्देश्य के छ भन्दाखेरि म फिल्म हाम्रो विश्वासीहरूको निम्ति बनाउँदिनँ कि। मेरो उद्देश्य भनेको चाहिँ विश्वासी त अलरेडी विश्वासी छ नि, होइन र? मैले चलचित्र बनाउने भनेको त अन्य जातिको लागि हो नि त। मेरो फिल्म त अन्य जातिले हेर्नु पऱ्यो नि। यो चलचित्रले के भन्नु खोजेछ भने चाहिँ त्यो अन्य जातिले आएर चाहिँ त्यो फिल्म हेरेर बुझेर चाहिँ हामीलाई कमेन्ट गर्ने हो नि त, होइन? इन्ट्रेस्टिङ त त्यहाँ हुन्छ नि त। अनि त्यसले गर्दाखेरि म जहिले पनि मुभी बनाउँछु नि, मेरो मुभीमा प्राय 50% प्राय 20% क्रिस्चियनहरू हुन्छन् भने बाँकी अन्य जाति हुन्छ। म त्यसरी खेलाउँछु मिक्स गरेर। त्यो किन गर्छु भन्दाखेरि चाहिँ जब म त्यो फिल्म प्रसारण गर्छु नि, देखाउनलाई कतै लान्छु भनेदेखि त्यो अन्य जाति एकजना साथीले उसको अर्को दुईजना अन्य जाति साथी लिएर आउँछ, अनि उनीहरू बसेर हेर्छ। अनि त्यो फिल्म के फिल्म हो भनेर हेर्दाखेरि त्यो क्रिस्चियन फिल्म रहेछ भन्छ, होइन? अनि त्यो क्रिस्चियन फिल्मले के चाहिँ भन्नु खोजेको रहेछ भनेर उनीहरू त्यहाँ डिस्कस गर्छ कि। त्यो हाम्रो उद्देश्य त त्यो हो नि त, हामीले त गस्पल प्रचार गर्ने हो नि त, होइन? त्यसको लागि त विश्वासीलाई गस्पल प्रचार गरेर त फाइदा भएन। म चाहिँ त्यसरी काम गर्छु है। अनि मैले मेरो असल गोठालो भन्ने मुभी जब मैले यहाँ जावलाखेलमा देखाएँ हलमा, देखाउँदाखेरि मेरो क्यामेरा पर्सन पनि अन्य जाति थियो, हिरोको साथीहरू अन्य जाति थियो। अनि उहाँहरू आउनुभयो, उहाँहरूले पण्डितहरूलाई पनि बोकेर आउनुभएछ कि, होइन, उहाँहरूको फ्रेन्डहरू। अनि सकिसकेपछि हामीले चाहिँ इन्टरेक्सन गऱ्यौँ। गर्दाखेरि त्यो पण्डितले एकदम राम्रो मुभी, एकदमै राम्रो मुभी भनेर उहाँले मलाई खुद भन्नुभयो। यति खुसी लाग्यो, किनभने हाम्रो नेपालमा ठ्याक्कै धर्म धर्म बिचमा त्यो कन्फ्लिक्ट छ नि त, होइन?
हजुर।
उहाँले आएर सायद मलाई नराम्रो भन्छ कि भन्ने सोच पनि थियो, पण्डितहरूको ग्याङै आएको थियो कि, तर उहाँले ठ्याक्कै उल्टो भन्नुभयो। अनि त्यस्तो कुराहरू आउँछ, होइन? त्यसले गर्दाखेरि मेरो चाहिँ त्यस्तो अनुभवहरू छ कि यो क्षेत्रमा। अब एउटा कुरा चाहिँ मैले बनाएको हरेक प्रोडक्टहरू मेरो आफ्नै अनलाइन टेलिभिजन छ, त्यसमा हेर्न सक्नुहुन्छ युट्युबमा।
हजुर। युट्युबमा च्यानलको नाम के छ?
हजुर, च्यानलको नाम AIM online TV, त्यसमा छ, त्यसबाट हेर्दा पनि हुन्छ। त्यसमा चाहिँ अब अहिलेसम्म बनाएको चलचित्रहरू प्लस म्युजिक भिडियोजहरू सबै कुरा त्यहाँ छ। अनि अब रिसेन्ट भनेको चाहिँ अब एउटा मुभी गर्ने प्लानमा छु, त्यसको लागि स्क्रिप्टको कामहरू लगभग भ्याइयो। अनि अब अलिकति केही समय चाहिँ अलिक वर्कआउट गरेर अनि अलिक माइन्ड फ्रेस हुनु पऱ्यो है कतिवटा कुराहरूबाट, अनि त्यसपछि म सुरु गर्छु होला।
हजुर। सरको फिल्म सँगसँगै म्युजिकमा पनि निकै लामो योगदान छ। म्युजिकको माध्यमबाट पनि हजुरले सुसमाचारको काम गरिरहनु भएको छ, त्यसको बारेमा थोरै बताइदिनुहोस् न सर।
हजुर, म्युजिक चाहिँ यस्तो हो, पहिला सानो उमेरदेखि नै गिटार बजाउन एकदम मन लाग्ने भएको कारणले गिटार सिकेँ, दाइहरूले बजाएको हेरेर सिक्न थालेँ।
हजुर।
अनि सिक्दै गएपछि बिस्तारै ब्यान्डहरूमा जोइन हुन थालेँ, अनि त्यसलाई नै अगाडि बढाउँदै लगेँ। लग्ने क्रममा एक दुईवटा एल्बमहरूमा पनि काम गरेँ, अनि सेकुलर एल्बममा काम गरेँ पहिला। र जब मेरो लाइफमा एउटा इन्काउन्टर भयो प्रभुसँग, त्यसपछि म गस्पल फिल्डतिर आएँ अनि वर्सिपहरू गर्न थालेँ। र त्यसरी नै एउटा भनौँ न म्युजिक क्षेत्रलाई अगाडि बढाउँदै गएँ। अनि अहिले तत्काल पनि म एउटा चर्चसँग आबद्ध छु।
अनि त्यो चर्चमा चाहिँ म वर्सिप लिडरको रूपमा काम गरिरहेको छु। अनि काम त होइन, मतलब प्रभु महिमा सेवा गरिरहेको छु, प्रभुलाई महिमा दिइरहेको छु।
सेवा गरिरहनु भएको छ। सम्पूर्ण जीवनबाट हजुरले चाहे त्यो फिल्म बनाएर होस्, चाहे अब गीत सङ्गीतबाट होस्, प्रभुको सुसमाचारलाई प्राथमिकतामा राखेर काम गर्दै हुनुहुन्छ, सेवा गर्दै हुनुहुन्छ।
एकदम सर, एकदम सर, किनभने म त्यसमा एकदम खुसी छु, एकदम सन्तुष्ट पनि छु।
कतिको सन्तुष्ट हुनुहुन्छ हजुर?
अनि यसमा चाहिँ विशेष गरेर मेरो आमा, मेरो फ्यामिली यसमा सपोर्ट हुनुहुन्छ होइन, उहाँले धेरै सपोर्ट गर्नुहुन्छ। अनि प्लस म चाहिँ अब जब म प्रभुको गीतहरू गाउन थाल्छु अनि शनिबारको दिनमा जब वर्सिप गर्न थाल्छु, एक प्रकारको आनन्द महसुस गर्छु। अनि म चाहिँ यो कन्टिन्यू नै होस् भन्ने चाहन्छु कि अब म्युजिक त आफ्नो ठाउँमा छँदैछ, गर्छु नै होइन। त्यसबाहेक अब मिडिया भनेको त मेरो एउटा लत जस्तै हो, त्यो क्षेत्रलाई त म छोड्नै सक्दिनँ। यसलाई पनि अब भविष्यमा अझै अगाडि बढाउने प्रयास छ। मेरो आफ्नै स्टुडियो पनि छ, मेरो होम स्टुडियो छ, अडियो भिजुअल दुइटै।
हजुर।
अनि त्यसमा पनि त्यहीँ भएको कारणले गर्दाखेरि म अलिकति आफूसँग टाइम भयो कि त म लागिहाल्छु कि।
हजुर। हुन्छ, सङ्गीत प्रेमीहरूलाई के भन्न चाहनुहुन्छ अन्तिममा?
अब म त्यस्तो प्रोफेसनल त होइन होइन, तर पनि प्रभुले जुन दिनुभएको वरदान छ त्यो वरदानलाई उहाँकै निम्ति खर्च गरिरहेको छु। अनि तपाईँहरू जो म्युजिक क्षेत्रमा हुनुहुन्छ, लागि पर्नु भएको छ, गरिरहनु भएको छ, गर्नुहोस्, प्रभुको लागि गर्नुहोस्। जुन तरिकाबाट हुन्छ, तपाईँ गाएर बजाएर जसरी हुन्छ, तर असल तरिकाले प्रभुलाई महिमा दिनुहोस्, म चाहिँ त्यही भन्न चाहन्छु।
हुन्छ, समय दिनुभयो हजुरलाई धन्यवाद सर।
हस्, जय मसीह।
नमस्ते।